मञ्चमा आसीन सभाध्यक्षज्यू, संयोगले आज मञ्चमा दुईजना सुभाष, दुईजना दीपक हुनुहुन्छ। त्यसै गरी ससुरा र ज्वाइँ पनि सँगै हुनुहुन्छ। र हाम्रा अत्यन्त आदरणीय गीतकारहरू मेरा प्रिय मित्र वीरेन्द्र पाठकजी पनि अगाडि हुनुहुन्छ। हाम्रो प्रिय गजलकार मिथिला प्याकुरेल पनि हुनुहुन्छ। नेपाली सङ्गीतका वरिष्ठ गायक जगतमर्दन थापाज्यू अनि नेपाली सङ्गीतका मर्मज्ञ रमेशानन्द वैद्यज्यू अनि भाषाका गुरु सूर्य चापागाईँज्यू। मलाई सुभाषजीले जिम्मा लगाएका केही नामहरू मैले भने। सबभन्दा पहिला श्रृङ्खला बहिनीलाई सानो कुरा सच्याउन चाहन्छु। सुभाष चन्द्रजीले फिल्ममा गीत लेख्नुभएको छैन। सिन्दुरमा किरण खरेल र लक्ष्मण लोनीले गीत लेख्नुभएको थियो। उहाँले लेख्नुभएको फिल्मको नाम चाहिँ आजको युवा भन्ने भिडियो फिल्ममा लेख्नुभएको थियो। र मूल कुरा सुभाष चन्द्र ढुङ्गेल भन्ने बित्तिकै सुभाष चन्द्र ढुङ्गेललाई गीत लेखाउन दिने ती धेरै दुःख दिने प्रेमिकाहरू त आफ्नो ठाउँमा होलान्, जसले जति जति चोट दिएर पनि उहाँलाई गीतकार बनायो। तर ती सबै चोट स्याहारिरहने उहाँकी अर्धाङ्गिनी वा पूर्णाङ्गिनी रत्नशोभा ढुङ्गेलजीलाई पनि म हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। त्यो पहिलेका प्रेमिकाले बोकाएर गएको ऋण सबै उहाँले चुक्ता गर्दै हुनुहुन्छ। निकै रोचक कुरा गर्नुभयो शरद प्रधानजीले। शरदजीले त्यो भूमिका श्रेष्ठको किताबमा उल्लेख भएको गीतको कुरा सायद सुभाष चन्द्र ढुङ्गेलजीलाई पनि त्यो कुरा थाहा थिएन होला। त्यो निकै रोचक कुरा उहाँले भन्नुभयो, खुसी लाग्यो। र महत्त्वपूर्ण कुरा के हुन आउँछ भने गीतकार नगेन्द्र थापा आज यहाँ हुनु पनि एउटा ऐतिहासिक घटना हो। किनभने धेरैजनाले नगेन्द्र थापालाई जसरी चिन्नुभएको छ, अहिले उहाँले आफैले म एउटा खोक्रो वक्ता हुँ भन्नुभयो, तर नेपालमा कुनै पनि संस्थान, कुनै पनि अफिसमा कलाकार हाकिम नभएको बेला उहाँले आफूलाई आएको जीएमको पद, त्यति बेलाको मन्त्री केबी नेपालीले उहाँलाई अफर गरेको जीएमको पद उहाँले गायक नारायण गोपाललाई सुम्पेर जानुभएको थियो। र सुभाष रेग्मीजीलाई यस अर्थमा फेरि बधाई छ, आजको उहाँको यो कार्यक्रम ऐतिहासिक भएको छ। त्यहाँ दुईटा दीपक दुईटा सुभाष भएर होइन, गीतकार नगेन्द्र थापा नारायण गोपाल महाप्रबन्धक भएपछि नाचघरमा आएको यो पहिलो घटना रहेछ। अब नगेन्द्र दाईको त जीवनमा घटनै घटना छ। उहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँ नारायण गोपालको लभ पर्यो, उहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँ नारायण गोपाल र गोपाल योञ्जनले मित लगाइदियो। उहाँ पेमाला भाउजूलाई देखाउन जानुभएको थियो नारायण गोपालसँग चिनाउनलाई। उहाँ त दार्जिलिङमा निकै लोकप्रिय हुनुहुन्थ्यो, नगेन्द्र दाई दौरा सुरुवाल लगाएर घुम्नुहुन्थ्यो, सबभन्दा ह्यान्डसम मान्छे हुनुहुन्थ्यो। पेमाला भाउजूले उहाँलाई नारायण गोपाल सम्झेर नमस्ते गर्नुभएछ। उहाँ सेतो गोरो मान्छे लजाएर रातो पिरो भएर म नारायण गोपाल होइन, नारायण गोपाल चाहिँ पछाडि हुनुहुन्छ भन्दा अजङ्गको मान्छे तल झर्दै रहेछ त्यहाँ। र त्यस्तो घटनाको पनि उहाँ साक्षी हुनुहुन्थ्यो। र आज यो सुभाषजीको यो अत्यन्त प्रिय एल्बम गीतिकाको विमोचनमा उहाँ संयोगले उपस्थित हुनु घटना एउटा महत्त्वपूर्ण हो। नगेन्द्र थापाका कुन गीत नहोलान् जो अहिलेका युवा पुस्ताले नगाउलान्, जस्तो यहाँ चिरिम माया महर्जन, अमला महर्जन, सृजना ढकाल सबैले उहाँको गीत गाउनुहुन्छ। बिर्सेर फेरि मलाई नहेर यहाँ एक जीवन आँसुमा डुब्छ, होइन? हाम्रो गायक देवेन्द्र मानसिंह हुनुहुन्छ, उहाँले त नगेन्द्र दाईको प्राय गीतहरू कण्ठ पार्नु भएको छ। त्यसले गर्दा नगेन्द्र थापा भन्ने बित्तिकै नेपाली सङ्गीतको हाम्रो आजको प्रमुख अतिथिले बेला बेला भन्ने गर्नुहुन्छ, यी तीन घटक नभएको भए नेपाली सङ्गीतमा स्वर्णिम युग आउँदैन थियो। नगेन्द्र थापा, नारायण गोपाल अनि म, एके म भने गोपाल योञ्जन, होइन? म पनि एउटा पात्र हुन्थेँ, होइन? म हजुर भनेको। र यो यसरी बन्दै आएको हाम्रो गीतको इतिहासको श्रृङ्खलामा एउटा महत्त्वपूर्ण पात्र सुभाष चन्द्र ढुङ्गेल हुनुहुन्छ। उहाँको त्यो गीत जति चोट दिन्छ देऊ मायालु रेडियो नेपालमा दुईपटक रेकर्ड भएको छ, एउटा जापानिजले बनाएको स्टुडियोमा, एउटा पहिलाको पुरानो स्टुडियोमा। र मसँग त्यो गीतको एउटा नराम्रो इतिहास पनि छ। त्यो गीत भर्खर रिलिज भएको थियो अनि हाम्रो भाइहरूले रेयुकाईमा भक्तराज आचार्यजीलाई प्रमुख अतिथि बोलाएर अन्तर्वार्ता गर्नुपर्ने, पहिलो प्रश्न मैले गर्नुपर्ने थियो। अनि तपाईँको यो गीत त चुप्के चुप्केसँग मिल्छ नि भनेर भन्दाखेरि भक्तराजजी र मेरो बिचमा 15-20 मिनटसम्म एउटा विवाद जस्तो भएको थियो। यो प्रभाव वा इन्ट्युसनको बारेमा कुरा गर्दाखेरि त्यो कुरा आएको थियो। र त्यो गीत पछिल्लो पटक रेकर्ड हुँदा सङ्गीतकार दिव्य खालिङले यसको सङ्गीत संयोजन गर्नुभएको थियो। र जति चोट दिन्छ देऊ मायालु दुवैलाई चिनाउने प्रमुख गीत भयो।
गीतकारलाई पनि गायकलाई पनि। र हामीले सुभाष चन्द्र ढुङ्गेललाई यही गीतबाट चिनेका थियौँ, तर उहाँको परिचय योभन्दा अलिकति पछाडि पनि छ। उहाँ रेडियो नेपालमा फरमाइसी गीती कार्यक्रमबाट मात्रै ख्याति कमाउने एउटा श्रोता पनि हुनुहुन्थ्यो। जसरी एउटा भारतमा एउटा मात्र ठाउँ छ फैजापुर, फैजापुरबाट भन्ने बित्तिकै अरे तुम्हारा नाम त फरमाइसमा नहीं आता है भनेर सोध्ने गर्छन् त्यहाँ। कटुन्जेलाई उहाँले फरमाइस मात्र गर्ने एउटा गाउँ बनाइदिनु भयो एकपटक। सुभाष चन्द्र ढुङ्गेल अनि अन्य अन्य ढुङ्गेलहरूको नाम आउँथ्यो त्यसरी। त्यो पछि बिस्तारै उहाँको त्यो शक्ति हस्तान्तरण भएर काठमाडौँको मरुटीमा तरिम बाबु, चिरिम बाबु, हाको बाबु, काली बाबु सर्यो। त्यसपछि वीरगन्जमा हकिम करानबीहरूतिर गयो, हजुर मङ्गलमान नेपाली। त्यसकारण यो सुभाषजीको विकास क्रमलाई पनि एउटा अत्यन्त राम्रो श्रोता, त्यसपछि एउटा कनोसियर, एउटा भावक, एउटा गीत सङ्गीतलाई माया गर्ने अनुरागी, त्यसपछि फेरि उहाँ एउटा गीतकार र त्यो सबै महत्त्वपूर्ण घटनाको एउटा प्रमुख पात्र भएर उहाँले लेख्नुभएका यी महत्त्वपूर्ण गीतहरू नै उहाँको जीवन्त परिचय हो। र उहाँको साहित्यिक वृत्तिहरू अहिले फैलिँदै गएको छ। उहाँ मुक्तकतिर पनि हुनुहुन्छ, लघुकथा पनि लेखिरहनु भएको छ, तर गीत उहाँको मूल विषय हो। संयोगले यो एल्बमको नाम राख्ने पण्डित मै परे गीतिका। यो गीतिका नाम राख्नेलाई हामीले सेन्सर प्रमुखका रूपमा आजका प्रमुख अतिथिलाई चुनेका थियौँ। उहाँले पास गरेपछि मात्र यो नाम राखिएको हो। र गीतिकालाई आज यसरी न्वारन गर्न आउनुभएका र न्वारनको साइत जोडाएर आउनुभएका यहाँहरू सबैलाई बधाई। एउटा महत्त्वपूर्ण घडीमा हामी उपस्थित भएका छौँ। अनि सुभाष चन्द्र ढुङ्गेललाई जस्तै सुभाष रेग्मीजीलाई पनि धेरै बधाई भन्न चाहन्छु। उहाँप्रति मेरो अत्यन्त ठुलो स्नेह सम्मान पनि छ, किनकि अहिले सिडी, क्यासेट, पेन ड्राइभको अत्यन्त ठुलो सङ्कट चलिरहेको बेलामा उहाँले यो काम गरिरहनु भएको छ। अब पश्चिमी युरोपतिर त बिस्तारै फेरि क्यासेटको रेक्ट्याङ्गुलर त्यो क्यासेट चक्काहरू फेरि उत्पादन हुने क्रम सुरु भएको छ। भारतमा त सिडीहरू, एलपीहरू फेरि आउन थालेको छ। बिस्तारै हाम्रो त्यो युग पनि आउला। सुभाषजी लागिरहनु भएको छ। सुभाष रेग्मीजी, उहाँलाई अनन्त शुभकामना छ। म उहाँसँग व्यक्तिगत रूपमा फेरि क्षमा पनि माग्न चाहन्छु। उहाँले मलाई दुई तीन पटक पुरस्कार लिन आग्रह गर्नुभएको थियो। मैले बेइमानी गरेँ, किनकि म पुरस्कार जीवनमा कहिले लिन्न थिएँ। उहाँले मलाई एउटा वाक्य पनि भन्नुभयो, तपाईँ नलिएर त्यो लिएको पुरस्कार अरूलाई दिनुहोस् न भन्नुभयो। अब अरूलाई दिए पनि जम्मै फेरि भ्रष्टै भ्रष्ट हुन्छन् अगाडि, होइन? त्यही भएर मैले लिइनँ। मेरो हातलाई मैले सुभाषजीकै शब्द सापट्टि लिएर अपवित्र बनाउन चाहिनँ। त्यसकारण सुभाष रेग्मीजीसँग फेरि एकपल्ट क्षमा माग्दै यहाँको यो जुन यो अनुष्ठान चलिरहेको छ यो एल्बम प्रकाशनको, यसको लागि धेरै धेरै शुभकामना। अनि आज श्रृङ्खलाले अत्यन्त यो होइन त भन्दै कार्यक्रम चलाएको पनि मलाई हो जस्तो लागिरहेछ। धन्यवाद।
हजुर, फेरि एकचोटि मिठोसँग होइन त भन्न मन लाग्यो मलाई चाहिँ, होइन? And thank you so much. म चाहिँ प्रकाश सायमीज्यूलाई चाहिँ अङ्कल भनेर सम्बोधन गर्छु। म चाहिँ हुन्छ नि, every time I hear him speak, I hear him give a speech, म यत्तिकै लट्ठ परेर सुनेर बस्छु कि। नेपालमा पनि म्युजिक हिस्ट्री भन्ने एउटा सब्जेक्ट लिएर आउनु पर्यो, त्यसको चाहिँ विशेष लेक्चरर चाहिँ उहाँ बन्न सक्नुहुन्छ जस्तो लाग्छ कि। उहाँको स्पिच सुनिसकेपछि चाहिँ एभ्री टाइम कस्तो नयाँ नयाँ कुराहरू चाहिँ थाहा हुन्छ कि, होइन? भर्खरै सुभाष चन्द्र ढुङ्गेलज्यूको बारेमा पनि हामीले कति नयाँ नयाँ कुराहरू थाहा पायौँ, जुन कुरा हामीहरू कसैलाई थाहा नै थिएन, होइन? कति धेरै कुराहरू, नयाँ नयाँ कुराहरू चाहिँ त्यो इतिहासको कुराहरू चाहिँ उहाँले बताउनुहुन्छ कि history. So I think let's put our hands together, ladies and gentlemen, for one and only Shri Prakash Sayamiju. Alright, अब भने चाहिँ मुभिङ फरवर्ड हामी शुभकामना मन्तव्यको लागि फेरि पनि श्री दीपक जङ्गमज्यूलाई स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, आजका नायक सुभाष ढुङ्गेलज्यू र यहाँ उपस्थित गीत सङ्गीतसँग सम्बन्धित महानुभावहरू, सुभाष चन्द्रजी पहिला मैले उहाँलाई सुनेको फरमाइसी कार्यक्रममै हो। अहिले भर्खरै प्रकाशजीले भन्नुभए अनुसार मैले पनि पहिलोचोटि कटुन्जेबाट, भक्तपुर कटुन्जेबाट सुभाषचन्द्र ढुङ्गेल यो नाम चाहिँ धेरै धेरै सुनेको हो फरमाइसी कार्यक्रममा। वास्तवमा हाम्रो परिचय युनिभर्सिटी हुनु, म पनि हुन त म पनि भक्तपुरकै वासी हो, एउटै जिल्ला हो र ढुङ्गेल परिवारसँग मेरो परिवारको पनि राम्रो सम्बन्ध छ। तर त्योभन्दा पछाडि चाहिँ हाम्रो युनिभर्सिटीबाट हाम्रो परिचय भएको हो, युनिभर्सिटीको चाहिँ एउटा उसको हिसाबले। सुभाषजीसँग मेरो लगभग 35 वर्षभन्दा लगभग झन्डै 40 वर्षको चाहिँ हाम्रो परिचय। आजभन्दा 35 वर्ष, सायद 35-36 वर्ष अगाडि, 35 वर्ष, 38 वर्ष अगाडि एउटा गीत मैले सुभाषजीको रेकर्ड गरेँ म्युजिकमा, मेरो म्युजिकमा मिरा राणाजीले गाउनुभयो रेडियो नेपालमा। त्यो बेला चाहिँ त्यति चाहिँ हाम्रो बिचमा ऊ थिएन, इन्टिमेसी थिएन। अनि भर्खरै भक्तराजजी भर्खरै आउँदै हुनुहुन्थ्यो, भक्तराजले उहाँको गीत लिएर आउँदै हुनुहुन्थ्यो, जति चोट दिन्छु त्यो मायालु। र वास्तवमा के भने सुभाषजीको एउटा कन्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने यो 40 वर्षको 4 दशकको जो लामो चाहिँ यो साङ्गीतिक यात्रामा गीतकारको हैसियतले एग्रेसिभ हिसाबले चाहिँ नि उहाँलाई मैले यो क्षेत्रमा लागेको देखिनँ। तर जति लेख्नुभयो उत्कृष्ट चिज लेख्नुभयो, बडो गहिरो कुरो लेख्नुभयो। पछि पनि मैले बिचमा हाम्रो दिपक खरेलजीसँग हामीहरू तिनजनाले मिलेर एउटा अर्को पनि रेकर्ड गऱ्यौँ र अहिले पनि गरिरहेको छु। अहिले पनि म एउटा दुईवटा भजनको मैले गरिसकेँ, एउटा चाहिँ नि सङ्गीता बहिनीको भोइसमा एउटा भरे हालसालै एउटा रेकर्ड भयो, फेरि अर्को एउटा ट्युनिङ पनि तयार रेकर्ड पनि हुँदैछ। र यो चाहिँ एउटा यो यात्रा चाहिँ नि जारी नै छ। र मलाई जहाँसम्म लाग्छ आजको दिन एउटा नयाँ विचार लिएर आफ्नै प्रकारको एउटा गहन विचार दर्शन लिएर चाहिँ आउने सशक्त गीतकारभित्र सुभाषजी पर्नुहुन्छ। र सुभाषचन्द्र ढुङ्गेलको एउटा गीती व्यक्तित्व त खैर त्यो त एनालाइसिस गर्नु बाँकी नै छ, किनभने म त्यतापट्टि नजाउँ, किन म त्यतापट्टि जानेखेरि फेरि अलिकति यो मासलाई अलिकति गलत बाटोतिर गए जस्तो होला। त्यो एनालाइसिस गर्ने जो व्यक्तिले गर्नुपर्छ उहाँहरूले पनि गर्नुहोला। तर के छ भने एउटा अत्यन्तै मिलनसार, मिष्ठभाषी, एउटा अनुशासित जीवनमा बाँचेको र कसैलाई नबिजाउने, कसैको प्रति कुनै पनि किसिमको नकारात्मक टिप्पणी नगर्ने, आफ्नै विचारमा रम्ने र आफ्नो एउटा दृष्टिकोणमा तीक्ष्ण दृष्टिकोण राखेर गीत लेख्ने सशक्त गीतकारको हिसाबले मैले सुभाषजीलाई पाएको छु। वास्तवमा पब्लिकले सुभाषजीलाई सङ्ख्यात्मक दृष्टिकोणले उहाँका रेकर्डहरू किन भएनन् भन्ने कुरामा अलिकति मलाई अलिकति भन्न मन लागेको छ। हाम्रो समाजमा के छ भने राम्रो चिज कहाँ छ भनेर खोज्ने त्यो किसिमको चाहिँ टेन्डेन्सी रहेन। जुन उपलब्ध भयो, सहज उपलब्ध जो छ त्यसैलाई लिएर हिँड्ने चाहिँ हामी कहाँ चलन छ। एउटा राम्रो गीतकार कहाँ छ, एउटा राम्रो गीतकारले यो फलानु गीतकारले एकदमै राम्रो गीत लेख्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि त्यो जो गीत गाउने मान्छे अथवा सङ्गीतकारले चाहिँ नि त्यो गीतकार कहाँ जाने चाहिँ जहमत भन्छ नि, अलिकति मेहनत पनि गर्दैन, अलिकति तकलिफ गर्दैन। ऊ के भनिरहन्छ भने गीतकारै आओस् म कहाँ भन्ने कुरा। त्यो एउटा पनि केही एउटा चाहिँ नि एउटा सामाजिक कारण भनौँ, हाम्रो आफ्नो वैचारिक उसले गर्दाखेरि पनि सुभाषजीसँग जसरी गीतकार अरू सङ्गीतकारहरूको हुनुपर्थ्यो अथवा अरूहरूले गर्नुपर्थ्यो त्यति भइरहेको छैन। र मलाई अर्को एउटा गजब कुरा के लाग्छ भने सुभाषजी बहुत कम बोल्नुहुन्छ तर बडो गहन कुरा बोल्नुहुन्छ। म एउटा यही बिचमा एउटा सानो यहाँहरूलाई म सेयर गर्न चाहन्छु। लगभग 2 वर्ष अगाडि एकजना महिला गीतकार बडो सम्मानित हुनुहुन्छ र अलिकति इन्टेलेक्चुअल लेभलकै हुनुहुन्छ उहाँहरू। उहाँले मलाई एक दिन फोन गर्नुभयो, मैले हिजो सुभाष चन्द्र रेग्मी के अरे सुभाष ढुङ्गेलजीको मैले इन्टरभ्यू सुने रेडियोमा, अनि उहाँको बारेमा चाहिँ नि मलाई चाहिँ सोधपुछ गर्नुभयो। अनि मैले भने, मैले आफूले जानेको जानकारी दिएँ, मैले जानेको कुराहरू बताएपछि म एकचोटि उहाँसँग बोल्नु मलाई मन लाग्यो, मलाई केही कुरा सोध्नु मन लाग्यो, लौ न मलाई उहाँको नम्बर दिनुहोस् भनेर। मैले यसो सोचेँ, मैले दिन मिल्छ कि मिल्दैन। अब कतिपय कुराहरू तर के भने उहाँको जुन हैसियत हो, उहाँको जुन स्ट्याटसको कारणले गर्दा मैले उहाँलाई दिएको खण्डमा केही फरक पर्दैन, किनभने एउटा समाजप्रति जिम्मेदार व्यक्ति, इन्टेलेक्चुअल मान्छे हो र बौद्धिक र एउटा म्याच्योर जिम्मेदार महिला भए पनि भएको कारणले मैले उहाँलाई भने तपाईँले इन्जोय नै गर्नुहुन्छ होला, तर उहाँ कम बोल्नुहुन्छ, धेरै चाहिँ क्वेसन चाहिँ नगर्नु होला भनेर मैले उहाँको नम्बर दिएँ। पछिबाट उहाँले रेस्पोन्स गर्नुभयो कि सुभाषजीलाई बहुत राम्रोसँग मैले चिनेँ भनेर। पछि मैले उहाँलाई सुभाषजीलाई पनि मैले सोधेँ, तपाईँलाई इरिटेट त गर्नु भएन भने होइन गर्नु भएन, फोन गर्नुभएको थियो, त्यत्तिकै भयो, त्यत्तिकै कुराकानी त्यति भएन भन्ने कुरा भन्नुभयो, सिद्धियो। खैर त्यो भनेको के भने इम्प्रेसन हो यो। त्यो इम्प्रेसन जो पाए मान्छेबाट बन्दैन, त्यो पनि एउटा बौद्धिक सर्कलको मान्छेले अलिकति हामी कहाँ त्यो चलन छैन। हामी कहाँ के छ भने अलिकति आत्मकेन्द्रित हुन्छौँ हामी, आफ्नै बारेमा बढी सोध्छौँ र कोही राम्रो छ भने त्योसँगबाट पनि केही चिज लिन सकिन्छ, एउटा एक्सचेन्जको अनि एउटा सिलसिला भरोस् भन्ने कुरामा हामी त्यति गर्दैनौँ। त्यो हामी कहाँ समाजमा त्यो किसिमको प्र्याक्टिसै छैन मलाई जहाँसम्म मलाई लाग्छ। खैर यो उहाँको आफ्नो एउटा चाहिँ विशेषता हो। अब जहाँसम्म आजको गीतिकाको सम्बन्धमा, अब यस्तो गीतिका जस्तो अल्बमहरू पहिले पनि धेरै निक्लिनु पर्थ्यो। यो सम्बन्धमा चाहिँ मलाई अलिकति चाहिँ मलाई प्लिड गर्न मन लाग्छ, अलिकति यो सम्बन्धमा मलाई कुरा गर्न मन लाग्छ। कुरा के छ भने एउटा राम्रो गीतकारले, एउटा राम्रो गीतकार स्थापित भइसकेका गीतकारहरूका गीतहरू त्यो चाहिँ हामीले खोजी खोजिकन त्यो गीतकारको गीतहरूलाई चाहिँ यदि हामीभित्र त्यो मनोवृत्ति भइदिए भए मलाई जहाँसम्म लाग्छ एक दर्जनभन्दा बढी चाहिँ अल्बमहरू चाहिँ उहाँका चाहिँ निस्किसक्थे होला योभन्दा पहिला पनि। तर अब यो आफ्नो आफ्नो एउटा जीवनको शैली हुन्छ, अलिकति अन्तर्मुखी पनि हुनुहुन्छ सुभाषजी, त्यति आफूलाई विज्ञापन गर्नुहुन्न, सायद त्यसले पनि होला, र थोरै साथीहरू राख्नुहुन्छ। मैले अलिकति पर्सनल कुरा त गरिनँ, प्लिज माफ पाऊँ है, मैले अलिकति लागेको कुरो, किनभने अहिले उहाँकै बारेमा कुरा भइरहेको भएको हुनाले अलिकति सेयर गर्न खोजे मात्रै हो। र चाहिँ यसको उद्देश्य चाहिँ के त भने सुभाषचन्द्र ढुङ्गेल अत्यन्तै अनुशासित र अत्यन्तै एउटा पोजिटिभ दृष्टिकोणले एउटा जीवनमा केही चिज निरन्तर रूपले आज 40औँ वर्षदेखि गरिराख्नु भएको छ, कन्टिन्यू गरिराख्नु भएको छ। तर जुन अनुपातमा नेपाली समाजले नेपाली गीती क्षेत्रमा उहाँको गीतहरू पाउनु पर्थ्यो त्यो चिज पाउन सकेन। यो चाहिँ हाम्रै कमी र कमजोरी हो। यो नपाउनु चाहिँ यो माइनस चाहिँ हामीले जे जति त्यो चाहिँ त्यसबाट चाहिँ जो चाहिँ घाटा चाहिँ त्यो चाहिँ हाम्रै घाटा हो भन्ने चाहिँ म चाहिँ सम्झन्छु। त्यस कारणले के भने अहिले अलि एक्टिभ हुनुभएको छ, म भन्छु अलिकति निकाल्नुहोस्, म पनि सहयोग गर्छु, म पनि गर्छु, म पनि ट्युनिङ गरिरहेको छु, मैले पनि दुई चारवटा अरू अरू ट्युनिङ गरिरहेको छु म उहाँको। त्यस कारणले आउनु जरुरी छ। अब एउटा हरेक मान्छेको एउटा समय हुन्छ, भन्नु सकिँदैन, कोही चाहिँ नि आउन साथै तुरुन्तै क्लिक हुन्छ, बिजी हुन्छन् अनि फेरि अलि दिन सेलाउँछन्। तर उहाँ चाहिँ एउटा लामो म्याराथनको एउटा के चाहिँ नि धावक जस्तो भएको कारणले गर्दाखेरि एउटा जिन्दगीमा मलाई जहाँसम्म लाग्छ उहाँको अब चाहिँ नि अहिलेको चाहिँ नि पुस्तालाई पनि उहाँको गीतले त्यति नै प्रभाव पारिरहेको छ र आगामी दिनमा योभन्दा पनि अरू अरू पनि अल्बमहरू निक्लोस्, अन्य गीतहरू पनि रेकर्ड होस् भनेर म चाहना म राख्दछु। यो मेरो निजी विचार हो। र अब यो गीतिकाको बारेमा त मैले खालि केवल उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु, किनभने गीतिकाको मैले गीतहरू सुनेको छैन र यसको शब्दलाई पनि मैले बारेमा पनि केही उ गर्न सकेको छैन। त्यस कारण त्यसको म्युजिक कस्तो छ, त्यसको भोकल कस्तो छ भनेर म यसको बारेमा पूर्ण रूपले न्याय गर्न सक्दिनँ। त्यसको लागि चाहिँ नि पूर्ण रूपले चाहिँ मेरो चाहिँ समर्थन छ उहाँलाई, उहाँको चाहिँ यो अत्यन्तै राम्रो हुनुपर्छ र यसको चाहिँ नि पब्लिकमा चाहिँ यो राम्रोसँग जाओस् र यो हरेक गीतहरू मिडियामा बजुन् भन्ने म कामना गर्दै विन्ध्यवासिनीका हाम्रा सुभाषजी र उहाँले जो देखाउनु भएको जो सद्भावना हो त्यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि सुभाषजीले अर्को सुभाषजी जस्तो व्यक्तिलाई तपाईँले ल्याउनु भयो र यस्तो काम चाहिँ पुनः पुनः पनि होस्, किनभने तपाईँहरू जस्तो एक दुईजना मान्छेहरू चाहिँ अगाडि नतातिकन चाहिँ हुँदैन। अब हरेक मान्छेले चाहिँ फाइदा मात्र हेर्न थाल्यो भने त दुनियाँमा कसरी चल्छ। त्यस कारणले पनि यो योगदान भने विन्ध्यवासीको पनि त्यति नै छ, त्यसको लागि पनि धन्यवाद। र अब बाँकी अब सुभाषजीको बारेमा म किनभने यो कृतिको बारेमा मलाई जानकारी नभए हुनाले म केही बोल्न नसक्ने भएको कुराले चाहिँ नि माफी माग्दै एउटा अलिकति सानो कुरा एउटा करेक्सन गरिदियो। अहिले प्रकाशजीले भनिदियो जति चोट दिन्छु त्यो देऊ मायालु, त्यो गीत दुईचोटि रेकर्ड दिनु, दोस्रोचोटि रेकर्ड चाहिँ मैले गराइदिएँ हुँ त्यो भक्तराजीलाई। त्यो बेला म रत्ननिगम कर्पोरेसनको त्यहाँको चिफ थिएँ। त्यो गीतमा चाहिँ जसरी हुनुपर्थ्यो इन्स्ट्रुमेन्टको ऊहरू चाहिँ भएन भनेर त्यो कुरो चाहिँ कहिले दिव्य खालिङले पनि मसँग उठायो। दिव्य खालिङले के भने सोम अलिकति म एरेन्जमेन्टको काम गर्छु म भने, मैले भने तपाईँ कम्पोजर मान्छे किन सोम किन त्यो एरेन्जमेन्टको काम गर्नुहुन्छ, होइन मलाई गर्न मन लाग्यो भन्नुभयो। अनि मैले भने त्यसो तपाईँ छानेर गर्नुहोस् ल, कुन चाहिँ गर्नुहुन्छ भने त्यही बेला ठ्याक्क भक्तराजीको चाहिँ गीत रेकर्ड गराउने चाहिँ ऊ आइराखेको थियो। अनि गर्दाखेरि यो गीत चाहिँ गर्छु भनेर दुईवटा गीत उहाँले गर्नुभयो, के अरे उहाँको सुभाषजीको यो जति चोट दिन्छौ त्यो मायालु र अर्को हजार आँखा हेर्ने मेरी मायालु, दुईवटा गीतमा चाहिँ उहाँ चाहिँ दिव्य खालिङले त्यसमा एरेन्जमेन्टको काम गर्नुभयो। म्युजिक अरू अरू केही थियो त्यो पनि अलिकति सुनाइदिउँ भनेर, अलिकति सेयर गरिदिउँ भनेर। र यो यात्रा जारी रहोस् र पूर्ण रूपले हाम्रो साथ रहनेछ तपाईँसँग र तपाईँका यी साङ्गीतिक यात्रामा म पनि सहभागी हुने चाहिँ म पनि प्रण गर्दै आगामी दिनमा अझै उत्कृष्ट, योभन्दा अत्यन्तै उत्कृष्ट गीतहरू अझै पब्लिकमा आउनुपर्छ भन्ने धारणा राख्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
शुभकामना मन्तव्य दिनुहुनको लागि श्री दीपक खरेलज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
सम्पूर्ण गीति क्षेत्रका सङ्गीतका तथा साहित्यका अनुरागी आदरणीय बन्धु मित्रहरूमा मेरो हार्दिक नमस्कार। सुभाष चन्द्रजीको यो एल्बमको सबभन्दा पहिला भित्री हृदयदेखि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो गीत हामीले पुरै सुन्न त पाएका छैनौँ। यसमा मैले गाएको एउटा गीत पनि परेको छ। भक्तपुर साङ्गीतिक समाजले गरेको अस्तिको कार्यक्रममा पनि मैले यो गीत लाइभ प्रस्तुत गरेको थिएँ। श्रोताहरू दर्शकहरूबाट अपार यसलाई स्वीकार्य भएको भन्ने कुरो मैले बुझेँ। त्यस कारणले यस्तै किसिमका गीतहरू धेरै सुभाष चन्द्रजीको लेखनीबाट यो हाम्रो गीती जगतमा, साहित्यिक जगतमा उहाँको कन्ट्रिब्युसन देखा परेको छ। अघि दीपक जङ्गमजीले भनेको जस्तो उही कुरालाई पनि आफ्नै एउटा शैलीमा गहिराईपूर्वक भन्न सक्ने, लेख्न सक्ने व्यक्तिमा सुभाष चन्द्रजी पर्नुहुन्छ भन्ने मलाई लाग्छ। दीपक जङ्गमजीको म्युजिकमा केही वर्ष अगाडि, 7-8 वर्ष अगाडि उहाँको एल्बममा एउटा गीत मैले गाउने अवसर पाएको थिएँ। त्यो बेला हाम्रो साधारण चिनजान भयो। त्यसपछि सुभाष चन्द्रजी 2 वर्ष जति अगाडि मेरो घरमा आएर दाइ एउटा गीत मैले तयार गरेको छु, यहाँलाई सुहाउने खालको छ, मैले राम्रो लेखेको छु जस्तो लाग्छ भनेर भन्नुभयो। गीत हेरेपछि मैले के भन्नु भने त्यो गीत हेरिसकेपछि म यो गीत गाउँछु र अर्को छ भने अर्को नै पाउनु भनेपछि मैले अर्को एउटा गीत मागेँ। दुईवटा गीत मैले गाएँ। यो एल्बममा एउटा मात्रै परेको छ, अर्कै एल्बममा सायद आउला।
दुइटै गीत उत्कृष्ट लागेको छ। भावनात्मक हिसाबले, गीतको जुन गहिराई, दर्शनको हिसाबले उहाँलाई मुरी मुरी शुभकामना छ। यो उहाँको यात्रा जारी रहोस् र नेपाली साहित्यिक जगतमा उहाँको then हामीले हेर्दै रहन पाऊँ। मेरो हार्दिक मङ्गलमय शुभकामना छ।
हजुर, धेरै धेरै धन्यवाद श्री दीपक खरेलज्यूलाई। र अब भने पुनः एकपटक शुभकामना मन्तव्यकै कार्यक्रम रहेको छ र शुभकामना मन्तव्य र सँगसँगै यस एल्बममा समावेश रहेको गानालाई अलिअलि गुनगुनाइदिनु हुनको लागि हामी श्रीमती सङ्गीता राणा प्रधानज्यूलाई आग्रह गर्न चाहन्छौँ।
नमस्ते। आज यस ऐतिहासिकै भन्न चाहन्छु म पनि। मेरो अगाडि जति पनि बसिराख्नु भएको छ चेतन दाई, नगेन्द्र शर्माजी, उहाँको हामीले सानो नगेन्द्र थापा, उहाँले हामीलाई सानोदेखि नै भनौँ न प्रेरणा दिँदै आउनुभएको, मिठो मिठो गीत सुनाउनु भएको, नारायण दाईको आवाजमा गोपाल दाईको तिनजनाको त्रिवेणी भनिन्छ होइन। र आज अगाडि बसिराख्नु भएको छ हाम्रो अगाडि र उहाँको अगाडि म बोल्नु यहाँ मेरो बोल्ने त पालो थिएन, यो प्रकाशजीको काम हो। र दीपक जङ्गम दाई आदरणीय मेरो गुरु जतिकै हुनुहुन्छ उहाँ, र आजको हाम्रो नायक भनौँ हाम्रो सुभाष चन्द्रजी, एकदमै शुभकामना छ। र दीपक खरेल दाई एकदमै मिठो गाउने श्रद्धेय दाई, चेतन दाई, चेतन दाईलाई चाहिँ म मेरो गुरु पनि किन मान्छु भने मैले काठमाडौँ पढेर काठमाडौँ आइसकेपछि चेतन दाईको फर्स्टमा मलाई प्लेब्याक सिङ्गिङमा मौका दिने चाहिँ चेतन दाई हुनुहुन्छ। भुमरी चलचित्रमा मैले चेतन दाईको एकदम व्यावसायिक के अरे गायिकाको रूपमा चेतन दाईले हामीलाई गोपाल दाईसँग सङ्गीत गोपाल दाईको थियो त हामी के अरे भनौँ न पिरतीको यो चलन र न आँखा हुन्थे न माया हुन्थ्यो। र मलाई त्यो समयमा उहाँले हामीलाई यहाँ हाम्रो टिमै गोपाल दाईलाई म अहिले पनि किन सम्झिन्छु, चेतन दाईलाई किन चाहिँ हामीले मान्नुपर्छ भन्दाखेरि त्यो समयमा पनि चाहिँ नेपालीको छोराछोरीको स्वर चाहिन्छ मलाई, नेपाली माटोको बास चाहिन्छ मेरो गीतमा भन्नुहुन्थ्यो उहाँले। र त्यो समयमा पनि हामीलाई यहाँबाट खर्च गरेर प्रड्युसरलाई भनेर हामी कलकत्ता गएर त्यो समय भुमरीको चलचित्रको गीतहरू हामीले रेकर्ड गरेका थियौँ। र त्यो मेरो फर्स्ट मलाई चाहिँ मौका दिने डिरेक्टर चाहिँ चेतन दाई हुनुहुन्छ र मेरो प्लेब्याक सिङ्गिङको करियरको सुरुवात पनि चेतन दाईको तर्फबाट नै मैले पाएको छु। हजुर, त्यही भएर म गुरु पनि भन्न चाहन्छु चेतन दाईलाई। त्यस्तै सुभाष चन्द्र रेग्मीज्यू, जसले हाम्रो सुभाष रेग्मीज्यू विन्ध्यवासिनीको म्युजिकको अध्यक्ष हुनुहुन्छ, उहाँले धेरै राम्रो राम्रो काम गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। र यो हाम्रो जुन चाहिँ गीतिका भन्ने एल्बम ल्याउनु भयो बजारमा, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु हृदयबाट। र यो गीत हामीले धेरै वर्ष भयो रेकर्ड गरेको र आज आएर चाहिँ यहाँ गीतिकामा चाहिँ सामेल भइसकेको छ र यो गीत चाहिँ बजिसकेको छ, धेरै धेरैले मन पराइदिनु भएको छ। तर मलाई कस्तो के लाग्यो भने यो गीतको चाहिँ भिजुअल भइदिएको भए हुन्थ्यो कि जस्तो पनि लाग्यो सुभाषजी। र यो गीतलाई चाहिँ मैले सबैको सामु अहिले कस्तो छ भने भिजुअल भयो भने धेरैले हेर्छन्, धेरैले सुन्छन्, त्यसले गर्दाखेरि यो गीतलाई चाहिँ सबैको सामु चाहिँ ल्याइदिनु पाएदेखि चाहिँ राम्रो हुन्थ्यो कि अहिले एउटा राम्रो सृजना हामीले जुन चाहिँ गरेका छौँ त्यो सृजना चाहिँ सबै नेपाली दाजुभाइ श्रोताहरूले, हाम्रो म्युजिक मन पराउने श्रोताहरूले चाहिँ श्रोता माझ ल्याउने चाहिँ रहर एकदमै थियो। अब भिजुअल नभए तापनि हामी चाहिँ मैले चाहिँ सुभाष चन्द्रजीलाई के भनेको छु भने अब हामी चाहिँ लिरिकल भिजुअलै भए पनि गरेर चाहिँ राख्ने यो गीतलाई चाहिँ भनेको छु।
र यो अब मलाई सानो गुनगुनाइदिनै मन लाग्यो यो गीत। मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष। यो गीत अलिकति यमन रागमा आधारित छ र म हल्का आलाप पनि गर्छु, कारण हामीलाई कस्तो छ भने शास्त्रीय सङ्गीत चाहिँदैन, गीत गाउनु पाए हुन्छ भन्ने जुन चाहिँ धारणा छ त्यो होइन। एक्चुअली बेसिक भनेको चाहिँ बेसिक कडा हुनुपर्छ। त्यसले गर्दाखेरि अलिकति फाउन्डेसन राम्रो भयो भने पछि गएर त्यो बिल्डिङ राम्रो हुनसक्छ। त्यसले गर्दाखेरि अलिकति फाउन्डेसन हामीले क्लासिकलको गऱ्यौँ भने पछि गएर हामी लामो समयको घोडा भएर चाहिँ यो क्षेत्रमा लाग्न सक्छौँ। त्यसले गर्दाखेरि यो गीत गाइरहँदा मैले अमित भाइलाई मिस गरिरहेको छु। सङ्गीतकार एकदम मिठो कम्पोज गर्नुभएको छ। मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष, पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष, मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष। नमस्ते। अब अन्तरा सुन्नुलाई चाहिँ गीतिका एल्बम सुन्नु पर्यो हजुरहरूले। Thank you, thank you Shrinkhala, thank you. एकदम मिठो तिमीले चाहिँ आज प्रोग्रामलाई सञ्चालन गरिरहेछौ होइन त?
Alright, thank you very much for the appreciation. त्यति मात्र भन्न चाहन्छु म। अनि she has been an inspiration to all of us जस्तो लाग्छ मलाई, to those who wants to make career in music, होइन? होइन हो? ओके, सो यस, साह्रै मिठो गीत गाएर सुनाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। पक्कै पनि हामी यो एल्बम लिन्छौँ र यो एल्बममा रहेको समावेश रहेको एउटा मात्र गीत नभएर हामी सम्पूर्ण गीतलाई चाहिँ सुन्छौँ, एनालाइज गर्छौँ अनि रमाइलो गर्छौँ, होइन? अब भने चाहिँ पुनः एकपटक शुभकामना मन्तव्यको लागि हामी रमेशानन्द वैद्यज्यू, श्री रमेशानन्द वैद्यज्यू, सङ्गीत अनुरागी र गीतकार, उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
नमस्कार। सबभन्दा पहिला म सुभाषजीलाई शिरको सेउडा टक्राएर स्नेह जनाउन चाहन्छु। अनि साथसाथै के भन्छ, लालुपाते फुल जस्तै झन्किँदै जाओस् भनेर चाहिँ सानो फुल पनि दिन चाहन्छु।
पुनः एकपल्ट म यहाँहरू सबैलाई नमस्कार, शुभ अभिवादन भन्न चाहन्छु। आज हामी जुन उत्सुकताका साथ यहाँ उपस्थित भएका छौँ, यसको उपादेयता क्रमशः खुल्ने नै छ, भनौँ त खुलिरहेकै छन् र यसको सार्थकता पनि शत प्रतिशत नै प्रमाणित हुने नै छ, यो मेरो विश्वास। नेपाली गीत सङ्गीतबारे मेरो छोटो मात्र अध्ययनले पनि के भन्छ भने हामी कहाँ बडा बडा सङ्गीतज्ञ र गायक थिए, छन् पनि, क्रमशः त्यही अथवा बिस्तारै उत्पादन पनि हुन्छन्। ती सब पक्कै पनि भविष्यमा अमर हुने नै छन्। र यो सम्बन्धमा केही कुराहरू बोल्नु पर्दा मलाई मेरो बाल्यकालको थोरै थोरै सम्झना हुन्छ। काठमाडौँको डबलीमा मञ्चन हुने तपाईँको नाटक आदिहरूमा गीत हुन्थ्यो, सङ्गीत हुन्थ्यो, स्वर त पक्कै पनि हुन्थ्यो नै। चाहिँ ती गीत सङ्गीत र स्वरमा चाहिँ मलाई अलिकता खट्कुने कुरा के थियो त भन्दाखेरि चाहिँ त्यसमा हाम्रो छिमेकी मुलुकको तपाईँको प्रभाव धेरै हुन्थ्यो र त्यस्तो अवस्थाबाट सँगै सँगै चाहिँ अब ती सरस्वती पुत्रहरूबाट निरन्तर लगनशील भएर गरेको परिश्रमको कारणले गर्दाखेरि नै हाम्रो गीत सङ्गीत भनेर आज आएर चाहिँ जहाँसुकै पनि सुनाम छ अग्रजहरू जगत हुनुहुन्छ, चाहिँ सब हुनुहुन्छ र ती अब सम्पूर्णलाई पनि म फेरि एकपल्ट तपाईँको नमन गर्न चाहन्छु। र ती अब पहिलेका जो बितिसके ती सुनाम अग्रजहरूलाई पनि यदि कोही तपाईँहरूले बिर्सनु भएको छ भने सम्झिदिनुहोस्, सम्झनु भएको छ भनेदेखि हृदयमा साँचिराख्नुहोला। र यसरी हाम्रो पुस्तामा आइपुग्दा नेपाली सुगम सङ्गीतको वृक्षले विशाल रूप लिइसकेको छ। म यसमा निकै नै गर्व गर्दछु, तर सन्तुष्ट भने छुइनँ है। सन्तोष भयो भनेदेखि त जुन भन्छन् है सन्तोषम परम सुखम, साहित्य सङ्गीतमा सन्तुष्टि हुने ठाउँै छैन। सन्तुष्ट भयो भनेदेखि सकियो यसको प्रगति। त्यसकारण म अझ पनि सन्तुष्ट छैन र त्यसको निमित्त म फेरि अब यहाँहरू जस्ता सबैलाई पनि म भित्री मनदेखि नै अनुरोध गर्न चाहन्छु। र यसै चाहिँ सिलसिलामा म के भन्न चाहन्छु भने कि गीतकारले अक्षरको गेडामा आफ्नो हृदय घोल्दछ, सङ्गीतकारले त्यसको मर्मलाई बाजाको पर्दामा भर्दछ र गायकले त्यो पर्दालाई गलाबाट हामी श्रोतासम्म पुरा मात्रा उतार्दछ। आजको यस कार्यक्रमले यिनै सत्य र तथ्यलाई उद्घाटन गरेको छ र नेपाली सुगम सङ्गीतमा थप एक कोसे ढुङ्गा साबित हुने अनन्य मित्र श्री सुभाषचन्द्र ढुङ्गेलका शब्दले सबको अन्तर्मन पक्कै पनि छुनेछ, छोएको छ मेरो त है। सङ्गीतकारले मनको पर्दा पुरा मात्रामा उघारिदिनु भएको छ र गायक गायिकाहरूले हाम्रो कानको बाटो भएर मनसम्म मनलाई सिन्चित गरिदिएको छ। यस पुनित कार्य सम्पादन गर्नुहुने सबभन्दा सबैलाई म अति नै आदरपूर्वक नमन गर्दछु। ती सब पूजनीय छन् र चाहिँ यति भन्दा भन्दै सबै यहाँका चाहिँ गीतकार सङ्गीतकार सबैलाई शुभकामना एवं बधाई, शुभकामना एवं बधाई। हस्, धन्यवाद।
हजुर, उहाँलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। एउटा मात्र कुरा मलाई याद आयो उहाँले मन्तव्य दिने क्रममा, that is पत्रम पुष्पम फलम तोयम भनिन्छ नि, होइन? सो त्यो भनौँ न त्यो श्लोक, संस्कृतको त्यो श्लोक, or let's say this is not a shlok, a saying, होइन? त्यो चाहिँ मलाई यस्तो was actually going on my head. अब भने चाहिँ शुभकामना मन्तव्यकै लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री चेतन कार्कीज्यू, गीतकार तथा संस्कृतिविद, उहाँलाई हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
गीतिकाको लोकार्पण कार्यक्रमका समादरणीय सभापति महोदय, साहित्य सङ्गीत कलाका मर्मज्ञ साधक स्रष्टा शिल्पीहरू, मञ्चमा आसीन विशिष्ट विद्वानहरू र सञ्चारकर्मी मित्रहरू, सबैभन्दा पनि म एउटा मात्रै मभन्दा बुढो मान्छे देखेको छु मैले यहाँ। बुढो त नभनौँ, उहाँ त 83 वर्षको तन्देरी हुनुहुन्छ, श्री जगत मर्दन थापा। म आजका अपराह्न नायक श्री सुभाष चन्द्र के अरे ढुङ्गेललाई दुईटा खादा लिएर एउटा जगत मर्दन थापाजीलाई लगाइदिनु हुन अनुरोध गर्छु। अर्को मेरी छोरी रत्नशोभा ढुङ्गेल हुनुहुन्छ। त्यो हरेक कुरामा चाहिँ जीवन सङ्गिनी भन्ने मनमा आफू एक्लै बस्ने, त्यो अलिक कुरो मिलेन। धन्यवाद मेरो चाहिँ यस अनुरोधलाई स्वीकार गरिदिनु भएकोमा। अब आज शुभकामना मन्तव्य दिनलाई कार्यक्रम सञ्चालिकाले अराउनु भएको छ मलाई। सबभन्दा पहिला आजको प्रसङ्गलाई हेरेर म एउटा निवेदन के गर्न चाहन्छु भने, ललित कला मध्येमा सूक्ष्म, ललित, मधुर र अत्यन्त सबैमा लोकप्रिय विधा कविता हो भने कविताको पनि सूक्ष्मतम, मधुरतम र ललिततम रूप हो गीत। अब के छ भने कविताको विषयमा वर्ड्सवर्थले spontaneous overflow of powerful feelings भने, म गीतलाई Inherent outburst of human sentiments भन्न रुचाउँछु। यो के हो भने यो नैसर्गिक प्रस्फुटन हो मानवीय संवेगको। गीतकार सुभाष चन्द्र ढुङ्गेलको प्रशंसा गर्नुभन्दा अगाडि म आज यो प्रेक्षालय किन यसरी मगमगाइरहेछ भनेर भन्दाखेरि दुईटा सुभाष छन् यहाँ, दुई दुईवटा सुभाष छन्। यो प्रेक्षालय किन यति उज्यालो भएको छ भने दुईटा दीपक छन्। अब कुरो के हो भने सुभाष चन्द्रजीको विषयमा पुत्रश्री एन्साइक्लोपिडिया नेपालीका प्रकाश सायमीले गीत, सङ्गीत, साहित्य सबै चलचित्र सबै क्षेत्रमा उहाँको दखल छ। नेपाली चलचित्र मात्रै होइन, भारतीय चलचित्र मात्रै होइन, त्यो हलिउडका चलचित्रको विषयमा पनि उहाँसँग सोधे पनि सन्, मिति, तिथि जम्मै भनिदिनुहुन्छ उहाँले। यसलागि मैले उहाँलाई एन्साइक्लोपिडिया नेपालीका भन्ने गरेको छु। अब उहाँले पनि भनिसक्नुभयो, पूर्ववक्ता जति पनि महानुभाव हुनुहुन्थ्यो, दीपक जङ्गमज्यू, अब प्रोफेसर दीपक जङ्गम सङ्गीतका महारथी मध्येमा एउटा हुनुहुन्छ अब नेपाली सङ्गीतका। अब नगेन्द्र थापा त्यो त्रिमूर्ति मध्येमा एउटा त्रिमूर्ति, एउटा खामो, बलियो खामो हुनुहुन्छ। गोपाल योन्जन, नारायण गोपाल र नगेन्द्र थापाको उहाँ त मेरो चाहिँ धर्मको ज्वाइँ हुनुहुन्छ। र दीपक खरेल भाइ हुनुहुन्छ, अस्ति भर्खरै भरतपुर के अरे भक्तपुर साङ्गीतिक समाजले उहाँको एकल गायनको कार्यक्रम राखेको थियो। उहाँले अझै पनि यो 62 वर्षको उमेरमा, हुन त म त उहाँको चाहिँ न्वारान गरेको त होइन मैले, तर पनि मैले 62 वर्ष भनेको चाहिँ कारण के हो भने 58 वर्षमा रिटायर भएपछि 4 वर्ष त भयो होला रिटायर भएको भन्ने अन्दाज गरेको मात्रै हो मैले। 62 वर्षको उमेरमा पनि तन्देरै नै हुनुहुन्छ, उहाँको स्वर राम्रो छ, बिग्रेको छैन, त्यो बडा सन्तोषको कुरा हो। त मैले यहाँहरूलाई सङ्गीतको विषयमा के भन्नु र, सङ्गीत त मैले बुझेको छैन। यो महासागर हो, यो महासागरमा जतिले पनि डुङ्गा लिएर के अरे अथवा पौडी खेल्न खोज्छन्, ती डुङ्गावाला पनि पौडी खेल्नेवाला पनि आखिरमा थकित क्लान्त भएर यही महासागरमा डुबेर नै आफ्नो जीवनको अन्त गर्छन्। यस्तो हो यो सङ्गीत भन्ने कुरा। यसलागि सङ्गीतको विषयमा मैले केही पनि जानेको छैन, सङ्गीतको स पनि जान्दिनँ, रागको र पनि जान्दिनँ। तर पनि मलाई यहाँले प्रमुख आतिथ्य ग्रहण गर्नलाई जुन सम्मान दिनुभयो त्यसको लागि म आभारी छु। विशेष गरी हाम्रो बिन्देश्वरीका सुभाष रेग्मीज्यूलाई, उहाँको चिठी मैले पाएँ। चिठी पाएपछि नै भन्न सकिनँ मैले, मेरो उहाँको विशेष परिचय छैन। उहाँको स्याङ्जा होला, रेग्मी स्याङ्जामा थुप्रै छन्। अब रेग्मीजी स्याङ्जाको भएपछि त उहाँलाई सतौँ कालिकाको के अरे यो आफ्नो कम्पनीको नाम त सतौँ कालिका राख्नु पर्नेमा उहाँले बिन्दुवासिनी राखेपछि त कास्कीको हो कि भन्ने शङ्का लागेको मलाई। किन कास्कीकी देवी बिन्दुवासिनी छन्। मैले जीवनमा अघि भर्खरै गुरुमा के अरे हाम्रो सङ्गीता प्रधान राणालीज्यूले मलाई गुरुको उपमा दिनुभयो। मलाई त गर्व हुनुपर्ने हो, तर वास्तवमा म लज्जित भएँ।
किन लाज लाग्यो भने मलाई गुरु गुण नै रह्यो, चेला चिनी भइसक्यो। अब सङ्गीताज्यूले मेरो भुमरी फिल्ममा मलाई पहिलो चाहिँ चान्स दिनुभएको डाइरेक्टर हो उहाँ भनेर मेरो परिचय दिन खोज्नुभयो, त्यसको लागि म आभारी पनि छु। होइन भने मैले हिरो बनाएका, मैले हिरोइन बनाएका कसैले पनि मेरो नाम लिन चाहन्न क्या, किन म एउटा फ्लप डाइरेक्टर भएको हुनाले मेरो नाम कसैले लिन चाहन्न। तर फ्लप गीतकार त होइन नि, फ्लप गीतकार नभए पनि उहाँले चाहिँ त्यति प्रशंसा गरेकोमा म आभारी छु। अनि अब आजको समुपस्थितिमा डिफरेन्टली एबल तिनजना मेरा छोरीहरू पनि छन् यहाँ। तिनजना छोरीहरूले, एउटाको नाम चिरी हो, एउटाको नाम अमला हो, एउटाको नाम सृजना हो। यी तिनवटाले किन किन यो बुढोलाई कलम बिसाएर बसेको मान्छे भने पनि हुने मान्छेलाई ल न बुवा हजुरको गीत चाहियो, अलिकति लोक फ्लेभरको हुन्छ हजुरको गीत, यसलागि लोक फ्लेभरको गीत चाहियो भनेर मागेका छन्। म उनीहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। होइन भने मैले जागिर खाँदाखेरि साई नेपाल चलचित्र संस्थानले कहिले पनि मलाई गीतकारको रूपमा मान्यता दिएन। हेर्नुहोस्, अचम्मको कुरा के हो भने अब साई नेपाल चलचित्र संस्थानको एउटा चाहिँ के अरे एउटा ठेकिएकै गीतकार हुनुहुन्थ्यो, त्यो उहाँ बाहेक साई नेपाल चलचित्र संस्थानले अरूलाई गीतकारै ठान्ने थिएन, उहाँ नै गीतकार हुनुहुन्थ्यो। यसलागि चाहिँ उहाँले गीत लेख्नुहुन्थ्यो हरेक फिल्ममा। मलाई त गीतकारको चाहिँ मान्यता नै दिएको छैन। तर Kanchhi film super duper hit भइदिएको हुनाले एउटा दुईटा मान्छेले यो चेतन कार्कीले पनि गीत लेख्दो रहेछ है भनेर चाहिँ भन्न थाले।
हेलो
अब कान्छी फिल्ममा भयो, माया प्रीतिमा भयो, कन्यादानमा भयो, पहिलो प्रेममा भयो, विश्वासमा भयो, भुमरीमा भयो।
पुष्पा, कहाँ छे? म त यहाँ एल्बम विमोचनमा छु है।
उहाँ गुरुमाले अहिले भुमरीकै कुरा गर्नुभएको हो।
हजुर,
न आँखा हुन्थे, न माया हुन्थ्यो, न वेदनाले यो मुटु छुन्थ्यो।
आउँदैछौ भोलि? भोलि? ए ल ल ल, भयो भयो।
यो वेदनाले मुटु त मेरो पनि छोएको छ।
ए ल ल।
तर के छ भने मैले सबभन्दा पहिला आज सुभाष चन्द्र ढुङ्गेललाई आजको अपराह्न नायक भएर यो गीतका एल्बमको विमोचन गराउन सफल हुनुभएकोमा उहाँलाई आशीर्वाद दिन्छु, शुभकामना दिन्छु। र बिन्दुवासिनी म्युजिक प्राइभेट लिमिटेडका हाम्रा रेग्मी सुभाष रेग्मीज्यूलाई पनि म शुभकामना दिन्छु। उहाँको यो प्रयास जुन छ यो व्यापारिक रूपले पनि सफल होस् भनेर म शुभकामना दिन्छु। अरूलाई त शुभकामना दिनुपर्ने त के छ र, म्युजिक डाइरेक्टर म्युजिक डाइरेक्टर भइहाले, गीतकार गीतकार भइहाले, अर्का गीतकार यी सेलाएका गीतकार भए। अब नगेन्द्र थापा मेरा ज्वाइँ त अब सेलाइसके, किनभनेदेखि गोपाल योन्जनले सङ्गीत दिन्जेलसम्म उहाँले काम गर्नुभयो। गोपाल योन्जन गइसकेपछि मेरो त अब लेख्ने चाहिँ कलमै हरायो भने जस्तो गर्नु भएको छ। तर उहाँलाई म चाहिँ यो कुरा गर्न दिन्न। गोपाल योन्जनसँग मेरो पनि 30 वर्षको सङ्गत रह्यो। यो 30 वर्षमा मेरो फिल्ममा सबैभन्दा बढी फिल्म गोपाल योन्जनजीले मसँग गर्नुभयो, तर पनि मेरो गैर फिल्मी गीत एउटा पनि उहाँले ट्युन गर्नु भएन। यो पनि अचम्म लाग्ने कुरा हो 30 वर्षसम्म। किनभने गोपालले मसँग गीत नमाग्ने, मैले गोपाललाई गीत गरिदिएँ भनेर नभन्ने, यस्तो छ हाम्रो 30 वर्षको सङ्गतमा। यही अब कुरा चाहिँ मैले ज्वाइँ साहबसँग पनि भन्छु, गीत लेख्नु त छोड्नु भएन नि ज्वाइँ साहब।
उहाँको इच्छा हो। अब दीपक खयल भाइले मेरो एउटा पनि गीत गाउनु भएको छ, किनभने यही कुरा उहाँसँग पनि भयो। उहाँले मसँग गीत नमाग्ने, मलाई मान्यता नदिने, मैले उहाँलाई मान्यता नदिने, यही हिसाबको कुरा हो। यो स्वाभिमानको कुरा हो। आजबाट के होला रहे कुरा अब यो सुभाष र सुभाषको अन्तरको कुरा। हाम्रो छिमेकी राष्ट्रमा एउटा सुभाष चन्द्र बोस भन्ने नेता भएको थियो। तुम मुझे खून दो मैं तुम्हें आजादी दूंगा भनेर कुर्लुनुहुन्थ्यो भन्छ। अब आजका जुन दुईटा सुभाष छन् यिनीहरूको त मलाई त शङ्कै लागिरहेछ, सुभाष हुन् कि सुभाष हुन् कि, सुभाष भनेको चाहिँ त्यो सुगन्धलाई अर्थ दिने सुभाष हुन् कि, त यहाँ लेखाइमा त अर्कै सुभाष छ फेरि, यहाँ लेखाइमा अर्कै सुभाष छ। यसलाई त्यो सुभाषको मलाई शङ्कै लागेको छ, यी सुभाष कस्ता सुभाष हुन् भनेको। कवीरले भन्नुहुन्थ्यो, कवीरले के भनेका छन् भने ऐसी बाणी बोलिए मनका आपा खोए, औरनको शीतल करे आफू शीतल होए। कस्तो भाषा बोल्नुहोस् भने मन सबैको चाहिँ मुग्ध होस्, अरूलाई पनि शीतल गरोस्, त्यो बाणीले तपाईँलाई पनि शीतलता मिलोस् भनेर कवीरजीले भन्नुभएको छ। यस्तै हाम्रा सुभाष ढुङ्गेलजी बडा मिठो बोल्नुहुन्छ, बडा मिठो बोल्नुहुन्छ, सबैलाई शीतलता प्राप्त गर्ने बाणी बोल्नुहुन्छ उहाँले। तर कहिले कहिले के भनिदिनुहुन्छ, ए फलानालाई भेट्न आउने होइन आज भनेर फोन गर्यो भने आज भेट्ने कुरै भएको छैन भनेर आज भेट्ने त कुरै छैन। उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ, सत्यवादी हुनुहुन्छ। सत्यम वद के अरे, सत्यम वद प्रियम वद न सत्यम ब्रियात प्रियम ब्रियात न ब्रियात सत्यम अप्रियम प्रियम च नानृतम ब्रियात एष धर्म सनातन भनेर सनातन धर्मले के भन्यो भने साँचो बोल्नु, मिठो बोल्नु, तर प्रियम ब्रियात न ब्रियात सत्यम अप्रियम, साँचो भनेर नमिठो नबोल्नु र त मिठो भन्नेमा झुटो नबोल्नु भनेको हामी बोल्दै नबोल्नु त, किनभने सत्य त कटु हुन्छ जहिले पनि। सत्य कटु भएपछि त हामीले बोल्दै नबोल्ने कुरा आयो। तर त्यो कुरा म चाहिँ सुभाषजीलाई भन्दिनँ, उहाँलाई बोल्नुहोस् भन्छु, मिठै बोल्नुहोस्। र यो गीतको रूपमा जुन उहाँले चाहिँ यो राष्ट्रलाई, यो हाम्रो जातिलाई, नेपाली जातिलाई नै जुन योगदान दिनुभएको छ, त्यसको म पनि एउटा प्रशंसक मध्ये म हुँ। म सुभाष बाबु हुन त उहाँको 40 वर्षको योगदान छ अरे यो सङ्गीतको क्षेत्रमा। हेर्दाखेरि त मान्छे त बल्ल 35को जस्तो हुनुहुन्छ, तर चाहिँ आज त्यो भात गाउने टोपी नलाएको कारण यो हाम्रो चाहिँ वैद्यजीले टोपी पक्का पनि ल्याउनु भएको छ भनेर चाहिँ उहाँले टोपी नलाएर आउनुभयो होला। अलि अलि अलिअलि चाहिँ रौँ पनि खुइलिएको छ, त्यसमा चाहिँ केही चिन्ता गर्नु पर्दैन। तर 40 वर्ष भन्दाखेरि मै अचम्म माने, किनभने 40 वर्षमा त मान्छे त 40 लाग्छ नि त। अलि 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 अलिअलि कता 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 चाहिँ त्यसलाई चाहिँ ऊ हुन्छ। र जे होस् जस्तो होस्, यहाँहरूले यो कार्यक्रममा पाल्नु भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि पनि म सुभाष बाबुका तर्फबाट, रत्न शोभा ढुङ्गेलको तर्फबाट, र मेरो नाति पनि आएको थियो, कता कता गयो पनि, त्यो नाति पनि आएको थियो सुभाष, ए उभियो, ल ल जा, यो नातिको तर्फबाट म सबलाई धन्यवाद दिन्छु। अब हाम्रो बिन्दवासिनी म्युजिक प्राइभेट लिमिटेडका सुभाषजीका तर्फबाट पनि धन्यवाद दिन्छु, किनभने अघि सुभाषजीलाई स्वागत गर्नलाई जिम्मेदारी दिएको थियो हाम्रो कार्यक्रम सञ्चालकले, उहाँले स्वागत त कसैलाई पनि गर्नु भएन, आफ्नै कुरा मात्रै गरेर जानुभयो।
कसैलाई पनि स्वागत गर्नु हुँदैन होला, आफ्नै कुरा गरेर जानुभयो, त्यसैले उनीहरूलाई मैले आज अब त तपाईँ सबैलाई म स्वागत गर्छु, सुस्वागतम भन्नु होला भनेको ज्यान गए भन्नुभयो। जे होस्, यहाँहरू सबैलाई मेरो तर्फबाट स्वागत पनि छ, धन्यवाद पनि छ। र अब यो हाम्रो सिडी जुन छ, यो सिडीको सफलताको कामना गरौँ, हामी सबै मिलेर गरौँ। र सुभाषजीको लेखाइ र सङ्गीतकारहरूको सङ्गीत निर्देशन र गायक गायिकाको र साथमा भिडियो खेल्ने हिरो र हिरोइनहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँहरूसँग बिदा लिन्छु। नमस्कार।
उहाँले माइक्रोफोन छोडेर जाँदाखेरि त आफैले घर छोडेर गएको जस्तो भयो। यदि यहाँलाई रिस उठिरहेको छ, यदि यहाँलाई एकदम स्याड हुनुहुन्छ भने होइन, गो टक टु हिम। यस्तो जली पर्सन, गो। अहिले त उहाँ यस्तो जली हुनुहुन्छ, झन् त्यो आफ्नो उमेर छँदाखेरि त कति जली हुनुहुन्थ्यो होला। गो टक टु, धेरै केही बोल्नु पर्दैन, गएर एकछिन बोल्यो भने माइन्ड कस्तो फ्रेस हुने रहेछ कि उहाँसँग गफ गऱ्यो भने, उहाँको कुरा सुन्यो भने। त्यही भएर we always want him to speak, we always want him to write whatever he speaks होइन। उहाँले लेख्नु भएको पढ्दाखेरि नि मजा आउँछ कि, रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। सो उहाँको लागि हामी जोरदार ताली एकचोटि दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। अब भने चाहिँ it's high time we wrap up the show. Ladies and gentlemen, thank you very much for your presence. तर बिफोर ऱ्यापिङ it up, यस कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन र धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति र सँगसँगै बिन्दवासिनी म्युजिक प्राइभेट लिमिटेडका सञ्चालक श्री सुभाष रेग्मीज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ र समापन पश्चात हामी भिडियो पनि सार्वजनिक गर्नेछौँ। Enjoy the video. Having said that, this is me, Shrinkhala, signing off for now. र सँगसँगै श्री सुभाष चन्द्र ढुङ्गेलज्यूलाई शुभकामना र हार्दिक बधाई ज्ञापन गर्दै I say bye bye, take care and have a great Saturday ahead. Thank you.
Thank you Shrinkhala. उनको बुवालाई मैले दाई भन्छु, त्यसकारण यिनले मलाई अङ्कल भन्थिन्। आजबाट साँच्चै यिनी बहिनी रहेछन्। 2006मा नारायण गोपाल स्मृति दिवसमा गाउँदा यिनी 17 वर्षकी थिइन्। 2019 यो भयो, 13 र 17 30 भयो। त्यो हिसाबले यिनी बहिनीमा आइन् अब छोरीबाट झरेर। Thank you. Nepali गीत सङ्गीत साहित्य विधाका मूर्धन्य व्यक्तित्वहरू गीति सङ्ग्रह गीतिकाको विमोचन समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पालिदिनुभएका अग्रजहरू सबैप्रति हार्दिक नमन व्यक्त गर्दछु। सुभाष चन्द्र ढुङ्गेल सरका गीत त सुन्दै सुन्दै हुर्केको बढेको हामी उहाँका गीत सुन्दै राति अबेरसम्म पढ्थ्यौँ हामी रेडियोमा। त्यसकारण उहाँका गीतहरू निकाल्न पाउनु हाम्रो लागि अहोभाग्य सौभाग्यको विषय हो। त्यहाँमाथि मेरो 7 पुस्ता यो गीत सङ्गीतमा छैनन् र म भन्छु अरू 7 पुस्ता पनि यो गीत सङ्गीतमा नआउन्। कारण एउटै छ, व्यथिति। हामी गीतलाई जति राम्ररी सुन्छौँ र गीतले हामीलाई जुन आनन्द प्रदान गर्छ र गीतले हाम्रो जीवनको जुन प्रतिनिधित्व गर्छ, गायनले, सङ्गीतले र शब्दले त्यसलाई पुष्टि गर्छ र हामी गीतसँगै आफ्नो जीवनलाई समर्पित गरिरहेका हुन्छौँ। चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे हाँसोमा होस्, चाहे रोदनमा होस्, चाहे अप्ठ्यारोमा होस्, चाहे सप्ठ्यारोमा होस्, हर जीवनको हरेक प्रहरमा हामी गीत गाइरहेका छौँ, गीत लेखिरहेका छौँ, गीत सुनिरहेका छौँ। यो अर्थमा जीवन र गीत सङ्गीत एकअर्काका परिपूरक हुन्, जो बिना हामी चल्न, हिँड्न, डुल्न पनि सक्दैनौँ। र हाम्रो यो अहिले निस्किरहेको आवाज, यो माइकमा आइरहेको विषय पनि एउटा गीतैको विषय हो। यसमा पनि कहीँ न कहीँ सारेगाउँ। यहाँ अधर्मीहरूको ठुलो सङ्ख्या छ नेपालका। हुन त म यो विषय बोल्नुपर्ने होइन, म व्यापारी हो। मैले सुभाष चन्द्र ढुङ्गेलजीको यति राम्रो कृति पाएको छु जहाँ मूर्धन्य स्रष्टाहरूको उपस्थिति छ।
यो गीतलाई 50वटा टुक्रा बनाएर पचासौँ लाख रुपियाँ कमाउन सक्ने मसँग टेक्निक छ। र अघि सङ्गीता म्यामले भन्नुभएको छ कि यसको म्युजिक भिडियो हामी त सबै बनाउने थियौँ, तर अब फर्स्टमा हामी हजुरको पनि बनाउँछौँ यसमा, यो हजुरलाई कमिटमेन्ट गर्छु। र यो गीत यहाँ विमोचनमा मात्रै होइन, यो गीत 42वटा विश्वका 42वटा प्लेटफर्ममा पाइन्छ, जहाँ डलर प्रयोग गरेर मान्छेहरूले किन्छन् र यसको रेभिन्यू पनि आउँछ। यो रेभिन्यूको सम्झौता बमोजिमको पैसा हामी स्रष्टालाई पनि उपलब्ध गराउँछौँ। र रोयल्टी जुन सार्वजनिक प्रयोगको रोयल्टी छ त्यो त यहाँ बुवासाहरू यत्रतत्र सर्वत्र छन्, त्यो आउन दिँदैनन्। म त्यही विषयमा आउँदै थिएँ। नेपाल यो बोल्नुपर्ने जरुरी के छ भने म कुनै सङ्घ सङ्गठनमा छैन, अब अवार्ड सवार्ड कार्यक्रममा यी कुराहरू भन्नु भएन। यसो विमोचन भएको बेलामा र मूर्धन्य स्रष्टाहरू आएका र यो विषयमा जानकार राखेका र जसले चाहिँ नेपाली सङ्गीतलाई यो अवस्थासम्म ल्याइ पुर्याउनलाई ठुलो योगदान आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा, सिर्जनाका रूपमा जुन योगदानहरू पुर्याउनु भएको छ, त्यस्ता स्रष्टाहरू भएको ठाउँमा यी कुराहरू गर्न उपयुक्त हुन्छ भनेर मात्रै बोल्छु। मैले पनि 5000मा गीत लेख्न सुरु गरेको छु, एउटा दुईवटा गीत पनि प्रकाशन भएको छ, मैले एउटा टिपी गीत पनि गाएको छु यो विषयमा। नेपालमा लगानीकर्ताले पनि सङ्गीत रोयल्टी पाउने भन्ने व्यवस्था छ। यो साउन्डलाई अलिकति कम गरिदिनु मिल्छ। नेपालमा लगानीकर्ताले पनि सङ्गीत रोयल्टी पाउने भन्ने व्यवस्था छ। नेपालमा गीतकार, सङ्गीतकार, गायकहरूले सङ्गीत रोयल्टी पाउने भन्ने व्यवस्था छ। प्रतिलिपि अधिकार ऐन 2059 ले अहिलेसम्म गीत सङ्गीत चलिरहेछ। त्यो प्रतिलिपि अधिकार ऐन 2059 बनाइदिएको चाहिँ हामी जस्तै सङ्गीत व्यापारी सन्तोष शर्माले हो। त्यो प्रतिलिपि अधिकार 2059 अनुसार आफ्नो अधिकार खोज्दै गर्दा स्रष्टाहरू उसलाई चाहिँ गाली गरिरहेको हुन्छन्, त्यो म सुन्छु। यस अर्थमा होला व्यापारीको काम व्यापार गर्नु हो, आफूसँग व्यापार भएको कन्टेन्टमा दुई चार पैसा ठग्नु पनि हाम्रो धर्म हो, त्यसलाई नराम्रो रूपमा लिनुहुन्न। तर स्रष्टाहरूको सिर्जना बापत पाउनुपर्ने रोयल्टी अर्थात् बौद्धिक सम्पत्ति यहाँ कुनै व्यापारीले छेकेको छैन, कुनै म्युजिक व्यवसायीले छेकेको छैन, कुनै म्युजिक लेभलसँग त्यो हैसियत छैन कि स्रष्टाहरूको सङ्गीत रोयल्टी छिनोस्, लुटोस्, खाओस्, पियोस्। तर यहाँ के छ, स्रष्टाका नाममा छदमबेसीहरू धेरै छन्। अस्ति एउटा पत्रिकामा मैले पढेको थिएँ, यो सरकारले नियुक्ति दिएको एउटा संस्थामा अस्ति भर्खर प्राज्ञहरूको के नियुक्ति दिएको रहेछ, अरू केही स्रष्टाहरूले उसको विरुद्धमा मुद्दा हाल्नुभएछ। त्यो 7 वर्षदेखि सङ्गीत रोयल्टीमा एउटै मान्छे बसेर नौटङ्की गरिरहेछ। न उसलाई बाउबुबाको कानुनले छुन्छ, न उसलाई गैर सदस्यहरूको सदस्यताले छुन्छ, न स्रष्टाहरूको रोयल्टीको विषय 7 वर्षसम्म होल्ड गरेर त्यसलाई अगाडि बढ्न नदिएर विदेशबाट आएको अनुदान सर्लक्कै खाएर स्वदेशका सरकारले छुट्याएको बजेट समेत विभिन्न कार्यक्रमका बहानामा तुर्नी मान्छेका विषयमा कसैले मुद्दो हाल्दैन, कोही बोल्दैन, कसैले पनि सक्दैन। राजेन्द्र थापा रोयल्टीको अध्यक्ष हुनुभयो, जर साहब, हामी अङ्कलको त अब ट्रेनिङै आर्मी स्टाइलले भयो, भएपछि उहाँले 56 पैसा सदर गर्न लाग्दा 56, हुन त स्रष्टाले पैसै पाएको छैन, त्यो हामीले आफैले लिएर आएर खाइरहेछ, हाम्रै पैसा लान्छन्, 20% गर्छ, हामीलाई नै दिन्छन्, त्यस्तो रोयल्टी बाँडिरहेछन् अहिले उनीहरूले। त्यो 56 पैसालाई 1.5 रुपियाँ बनाउनु पर्छ। त्यो एनटिसी एनसेलले लिइरहेको पैसाबाट 75 पैसा उनीहरूसँग लिने र यताबाट 75 गरेर 1.5 रुपियाँ बनाउनु पर्छ, एजेन्डा मेरो हो। यी सुरेश अधिकारी, महेश खड्काहरूले 1.5 रुपियाँ के हो, के हिसाब हो भन्ने बुझेकै थिएनन्। मैले भने हो सुरेश अधिकारीको 3 कुनेको डेरामा व्यवसायी मान्छे म, जो कि मैले नदिएर किन दिने, मैले 56 न 75 न 1 रुपियाँ न मैले खाएँ हुन्न, तर स्रष्टाले पाउनुपर्छ। यो राजेन्द्र थापा 56 पैसामा माने यी काका यिनलाई हटाउनुपर्छ भनेर जाने मान्छे म हो। 7 वर्ष पहिला इथिक्स थियो, नैतिकता थियो, अलिकति प्रेसर गरिदिएको, जर साहबले राजीनामा पनि दिनुभयो, सुरेश दाई आउनुभयो। यो 7 वर्षको अवधिमा 1.5 रुपियाँको एजेन्डा बोकेर एनटिसी गए यिनीहरू। गएपछि त्यो एनटिसी एनसेलबाट एक सुको पैसो स्रष्टाका नाममा ल्याउन सकेनन्। उल्टो हामीले हाम्रो 56लाई 75 बना भनेको ठाउँमा 1.5 रुपियाँ लिएर गएर सिस्टमै अवरुद्ध गरे। उनीहरूलाई भन्यो कि स्रष्टाहरूले ल 1.5 रुपियाँ लए पनि सम्बन्धित स्रष्टाहरूलाई यसको पैसा देऊ। हजुरहरूलाई थाहा छैन होला, एक पटकमा एनसेलबाट 3 महिनाको स्टेटमेन्ट आउँदा अघिल्लो पटक 43 लाख रुपियाँ दाम आएको थियो। 43 लाख रोयल्टी, स्रष्टाको रोयल्टी भनेर। त्यसमा 12 लाख रुपियाँ बाँडियो। रोयल्टी सङ्कलन समाजको अफिसमा केक काटिएको थियो, मनी गएको थियो, त्यो रजिस्ट्रार पनि गएको थियो। त्यो बजेट निकालेर बजेट खाने रजिस्ट्रार आउँछ नि प्रतिलिपि अधिकारमा। डाटा छैन भनेर बाँकी पैसा बाँडिएन। यो कुरा मैले धेरै ठाउँमा धेरै फोरममा यो पैसा कुरा उठाएँ। यो स्रष्टाको पैसा बाँड्न सकिँदैन भने ल्याउनु हुँदैन। ल्याएपछि त्यो 12 लाखको चाहिँ डाटा हुने, त्यो बाँकी पैसा 23 लाखको 30 लाखको चाहिँ डाटा नहुने हुन्छ र? अनि त्यही डाटाबाट यही गीत बेच्या, यो गीतिकाको गीत बेच्या, यही गीतिकाको गीत डाउनलोड गरे, म बिन्दुवासिनी म्युजिक भनेर मैले चाहिँ पाउने यसको डाटा हुने, अनि यसमा गाउने गायकले, गीतकारले, सङ्गीतकारले डाटा नभएर नपाउने हुन्छ र? त्यो डाटामा लाटा बनाउने यी नालायकहरूको विरुद्धमा अब स्रष्टाहरू एक हुन जरुरी छ। अब रोयल्टीको दुर्भाग्य यस्तो छ, अब रोयल्टीको नजिकै चुनाव आउँदैछ, 25-26 यही महिनामा चुनाव छ। त्यहाँ 700को सङ्ख्यामा रेस्टुरेन्टका मजदुरहरू सदस्य छन्। न जो गीत लेख्छन्, न जो गीत गाउँछन्, न सङ्गीत भर्छन्। त्यस्ता गैर सदस्यहरू राखेको 700को सङ्ख्यामा रोयल्टी सङ्कलन समाजमा सदस्य छन्, जसको टोटल सदस्य सङ्ख्या 1400-1500 कति छ। अब मूर्धन्य स्रष्टाहरू त गएर लाइन लाएर भोट हाल्नुहुन्न। यो सिस्टम बना, राम्रो गरा, अनुशासित गरा, यसलाई व्यवस्थित गरा, रोयल्टीलाई चाहिँ यसरी अगाडि बढा भन्ने उहाँहरूको शुभकामना, शुभेच्छा, आशीर्वाद होइन एउटा सुझाव सल्लाह हुन्छ। अब ती ठ्याक्क आउने, बिहान बस्ने, मासु भात खाने, लाइन लाउने, भोट हाल्ने। कसलाई भोट हाल्ने? जो रोयल्टी उठाउँदैन, जसले संस्थाको पैसालाई दुरुपयोग गर्छ, जसले उत्पादकहरू या वितरकहरू या लगानीकर्ताहरू पनि प्रोड्युसरका अंश हुन् भन्छ, तर फोरममा उनीहरूलाई स्रष्टा मारा भन्छ, चोर भन्छ, फटा भन्छ। व्यापारीहरूले आफ्नो व्यापारमा दुई पैसा फाइदा खोज्नु भनेको उनीहरूको धर्म हो, तर स्रष्टाकै आवरणमा स्रष्टालाई मार्नु त्यो पाप कर्म हो। म त ब्राह्मणको छोरा, मेरो बुवा त वेद पढ्नुहुन्छ, अहिले पनि पुरै त्यहीँ गर्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ, भागवत पढ्नुहुन्छ। मेरो 10वटा बुवा हो, मेरो बुवाको दाजुभाइमा कोही मुख्य सचिवसम्म पुग्नु भएको छ, कोही सचिव हुनु, गृह सचिव, शिक्षा सचिव, कोही अधिवक्ता, वरिष्ठ अधिवक्ता, संविधानविदै हुनुहुन्थ्यो मुकुन्द रेग्मी। हाम्रो परिवारमा सबै पढे लेखेका छन्, म मात्रै एउटा, हुन त मैले पनि पढेकै हो, यो क्षेत्रमा आएको म मात्रै हो। यो देख्दा, यो विथिति देख्दा अनौठो लाग्छ, ताजुब लाग्छ, नरमाइलो लाग्छ।